75औं राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा आज घोडा दौडको अन्तिम दिन हो। एकदमै 8 गते 7 गते मनाउनु पर्ने ठाउँमा 8 गते मनाइएको छ। एकदमै डोल्पामा भएको यो पुरानो पहिचान हो। एकदमै देख्न सकिन्छ घोडाहरू दौडिरहेका छन्। यो फाइनल राउन्ड हो। को फर्स्ट हुने हो, को दोस्रो हुने, को तेर्सो हुने हो, यसको गणना हुनेछ। अब आज यो घोडा दौड प्रतियोगिता भनेको प्रजातन्त्र दिवस आउनुभन्दा अगाडि नैदेखि नै मनाउँदै आइरहेको थियो। अब यो लोकतन्त्र गणतन्त्र आउनुभन्दा एकदमै अगाडि नै थियो। एकदमै डोल्पामा रहेको स्थानीय तहहरू 8वटा छन्। 8वटा स्थानीय तहहरूको समन्वयमा एकदमै यो जिल्ला समन्वय समितिको सहकार्यमा एकदमै यो कार्यक्रम जिल्लाको सदरमुकाम दुनैमा भइरहेको छ। घोडा दौड कार्यक्रम हामीले एकदमै देख्न सकिन्छौँ। पारी एकदमै घोडाहरू दौडिरहेका छन्। कसको घोडा फर्स्ट आउने हो, कसको घोडा दोस्रो आउने हो, एकदमै मान्छेहरूलाई उत्सुक भइरहेको छ। यो एउटा खेल हो, एकदमै दुःखदायी पूर्ण खेल छ। एकदमै खेल्न सकिन्छ, देख्न सकिन्छ, रमाइलो गर्न सकिन्छ। एकदमै डोल्पाको सदरमुकाम दुनैमा भइरहेको छ। यो दुनैको यो रङ्गशालामा भइरहेको छ, जहाँ यो रङ्गशालामा एकदमै पहिला पहिला यो रङ्गशाला व्यवस्थित थिएन, एकदमै सानसानो थियो, ठुल्ठुला ढुङ्गा झाडीहरूमा नि घोडा दौड गर्थे भने अहिले एकदमै व्यवस्थित भएको छ। डोल्पालीहरूको भाग्यको कुरा हो। एकदमै डोल्पालीहरूले यो एकदमै राम्रो अवसर पाएका छन्। यसरी घोडाहरूले एकदमै फ्री कम्पिटिसन गर्न पाएका छन्। रमाइलो छ। एकदमै एकदमै लामबद्ध रूपमा मान्छेहरू लागि परिरहेका छन्। एकदमै घोडाहरू एकदमै को फर्स्ट को सेकेन्ड आउने भन्ने कुरा एकदमै दर्शकहरूलाई पनि एकदमै उत्सुकता भइरहेको छ। माथि देख्न सकिन्छ एकदमै दर्शकहरू पनि आफ्नो घोडालाई अगाडि छोडेर पछाडि बसेका होलान्। एकदमै मेरो घोडा फर्स्ट आउँछ कि भनेर उनीहरू कतिखेर बाजी मार्ने भन्ने कुरामा लागि परेका होलान्। एकदमै डोल्पा एकदमै दुर्गम छ, एकदमै पछाडिको छ। 77 जिल्लामध्ये डोल्पाको भनेको एकदमै पछाडि भएको पनि यहाँ हाम्रा विभिन्न किसिमका घोडा दौडदेखि लिएर पुराना पुराना लोक संस्कृति, चुट्किला, कथा, पैसरी नाचहरू विभिन्न किसिमकाहरू छन्। यी पहिचानहरूलाई पहिचान गर्नको लागि घोडा दौड कार्यक्रम भइरहेको छ। एकदमै देख्न सकिन्छ एकदमै घोडाहरू अगाडि अगाडि बढिरहेका छन्। एकदमै अब पहिलो, दोस्रो, तेस्रो राउन्डको एकदमै चारवटा घोडाहरू गइरहेका छन्। कसको घोडा फर्स्ट आउने, कसको दोस्रो आउने भन्ने कुरा एकदमै चालु भइरहेको छ। एकदमै आज डोल्पाको स्थानीय तह यसरी गरी घोडाको दौड भइरहेको छ। एकदमै आगामी आउने दिनमा घोडा दौड कम्पिटिसनमा एकदमै यसरी नै प्रथम भएको छ घोडा स्थान। यसरी घोडा स्थान प्रथम स्थान हासिल गर्न सफल भएको छ। देख्न सकिन्छ घोडा दौड प्रथम भएको छ। एकदमै दोस्रो तेस्रो पनि एकदमै फाइनल राउन्ड पनि भइसकेको छ। एकदमै घोडा दौड प्रथम भएको छ। एकदमै घोडा दौडेर एकदमै सबैजना मान्छेहरू एकदमै घोडा दौड प्रथम भएको घोडा दौडको अगाडि बसेका छन्। देख्न सकिन्छ एकदमै के भयो कसो भयो भन्ने कुरा मान्छेहरूले एकदमै जानकारी रूपमा लिन आउनुपर्ने स्वाभाविक हो। तर यसरी भिडभाड नगरिदिँदा हुन्छ, किनभने घोडा दौड भनेको एकदमै चान्चुनको खेल होइन, एकदमै जटिल खेल हो।
के त घुरो नहुने।
एकदमै घोडा दौड भएको एकदमै घोडा मालिक चाहिँ एकदमै अलि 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 अचेत अवस्थामा हुनुहुन्छ। एकदमै हो स्वाभाविक रूपमा किन रेस हो, यो खेल हो, खेल क्रममा हुनसक्छ, तछाड मर्छाड भिडभाड हुनसक्छ। यतिखेर जति पनि आउनुभएको छ दर्शक महानुभावहरू भिडभाड नगरिदिनु होला, आफ्नो साइडमा गइदिनु होला। उहाँको अवस्था ठिक छैन अहिले, एकदमै सबैजना आफ्नो साइडमा गइदिनु होला। देख्न सकिन्छ सबैलाई सैसाब एकदमै वरिष्ठ सैसाब एकदमै साइड लगाइदिनु होला सबैलाई। एकदमै देख्न सकिन्छ एकदमै उहाँ एकदमै अहिले एकदमै अलि किनभने रेसमा आउनुभएको छ। एकदमै यो हो, एकदमै हामी लामो रेसमा कुद्दा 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 हाम्रो स्मरण शक्तिले पनि काम गर्न सक्छ। त्यही हिसाबले गर्दाखेरि सबैजना भिडभाड नगरिदिनु होला, अगाडि नआइदिनु होला। जति भिडभाड भयो अनि त्यो अप्ठ्यारो हुन्छ। त्यही हिसाबले गर्दा यहाँ डोल्पामा घोडा दौड एकदमै आज राष्ट्रिय प्रजातन्त्र दिवसको बारेमा हिजो हुनुपर्ने हो, तर आज हिजो फाइनल त भइसकेको थियो, तर डोल्पामा विभिन्न किसिमका कार्यक्रमहरू थिए। त्यही कार्यक्रमको बावजुद आज आठौँ दिन पनि घोडा दौड कार्यक्रम भइरहेको छ। देख्न सकिन्छ एकदमै घोडा दौडको आज रमाइलो एकदमै पल छिन्। जिल्ला समन्वय समितिको समन्वयमा एकदमै आज लास्ट दिन प्रजातन्त्र दिवसको अन्तिम दिन अरू अरू डोल्पा जिल्लाका लगायत नेपाल अधिराज्यभरका।
77वटा जिल्लामध्ये डोल्पामा आज नयाँ पहिचान भइरहेको छ। हिजो सातौँ दिन थियो, त्यो भ्याएर पनि आज आठौँ दिनमा यत्रो कार्यक्रम गर्दा पनि मान्छेहरूको एकदमै भिडभाड छ, एकदमै रमाइलो भइरहेको छ। हामीले देख्न सक्छौँ एकदमै मान्छेहरू एकदमै रमाइलो गरिरहनु भएको छ। एकदमै हामीहरूले एकदमै माथि माथि एकदमै डोल्पा जिल्लाका सबै आठैवटा स्थानीय तहका दाजुभाइ तथा दिदीबहिनीहरू आएर एकदमै घोडा दौडको एकदम फाइनल राउन्डलाई एकदमै मनन गरेर हेरेर जानुभएको छ। आगामी दिनमा पनि एकदमै व्यवस्थित भएको छ। यो घोडा दौड जिल्ला समन्वय समितिको प्राङ्गण मार्फत भइरहेको छ। आगामी दिनमा पनि यस्तै गरी हुँदै जाओस्, एकदमै हाम्रो डोल्पाको यो पहिचान एकदमै हुँदै जाओस्, योभन्दा व्यवस्थित भइरहेको छ, अझै व्यवस्थित हुँदै जाओस् भन्दै डोल्पाबाट पवन कुमार डाँगी, हस्त धन्यवाद।